नमस्ते, यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई। अस्तिको हप्ता हामीले एउटा प्रेस ब्रिफ दिएका थियौँ, जो स्पोर्ट्स लभरहरूलाई हामीले निम्त्याएका थियौँ। आजको दिन हामीले रेड क्रस सोसाइटीमा 10 बजी मिटिङ राखेका थियौँ है। अनि हामी समक्ष तेक्वान्डो भयो, कराटे भयो, भलिबल भयो, बक्सिङ भयो, ब्याडमिन्टनबाट म स्वयं थिएँ, अनि टेबल टेनिसबाट पनि आउनुभएको थियो। यसरी नै आज हामीले सबैजनाको एउटा कलेक्टिभ डिसिजन लिएर हामीले एउटा हाम्रो बोर्ड फर्म गरेका छौँ है। अनि नाम पनि हामीले नामकरण गर्न सकेका छौँ। यो नाम चाहिँ के हो भन्दाखेरि Darjeeling Indoor Games and Sports Association भनेर हामीले नाम राखेका छौँ। यसमा सबै स्पोर्ट्सको कलेक्टिभ कोचेसहरू हुनुहुन्छ अनि त्यो कोचेसहरू लिएर हामीले पोर्टफोलियो बनाएका छौँ। यसरी नै हाम्रो एडभाइजरमा हुनुहुन्छ पासाङ शेर्पा सर हुनुहुन्छ, पी लामा सर हुनुहुन्छ, अनि दिवस प्रधान सर हुनुहुन्छ, अनि प्रेसिडेन्टमा हुनुहुन्छ श्री प्रमोद तामाङ सर, हाम्रो सर प्रेसिडेन्ट नियुक्ति हुनुभएको छ। अनि भाइस प्रेसिडेन्टमा हुनुहुन्छ हाम्रो राजेन साम्पाङ सर, अनि सेक्रेटरीमा स्वयं म नियुक्त भएको छु, अनि जोइन्ट सेक्रेटरीमा हुनुहुन्छ हाम्रो दिपेश सर हुनुहुन्छ हाम्रो, अनि ट्रेजररमा हाम्रो मन्दिप गुरुङ सर हुनुहुन्छ, अनि एक्जिक्युटिभ मेम्बरहरूमा यसरी नै आनन्द सर हुनुहुन्छ, दिपेश सर हुनुहुन्छ, राहुल सर हुनुहुन्छ, कुमार सर हुनुहुन्छ यता हाम्रो, अनि प्रसन्न सर हुनुहुन्छ है। हाम्रो मेन मोटिभ चाहिँ के थियो भन्दाखेरि आज हाम्रो हलको लागि मेन चाहिँ हलको लागि हल निर्माण कमिटी हामीले फर्म गरेका छौँ। अनि सो अब हामीले फलोअप मेन हाम्रो फर्स्ट हाम्रो हल रिलेटेड नै हामीले स्टेप्सहरू लिनेछौँ है। अब यो चाहिँ अब हामी रेजिस्ट्रेसन गरेर एउटा रेजिस्टर्ड बडी बनाएर यसमा तपाईँको सम्पूर्ण हाम्रो दार्जिलिङमा भएको जति पनि स्पोर्ट्सहरूलाई हामीले एउटा बाई थ्रु प्रेस नै हामीले एउटा प्रेस हामीले रिलिज गरेर चाहिँ हामीले उहाँहरूलाई इन्भाइट गरेका थियौँ। अनि हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर चाहिँ हाम्रो तेक्वान्डो, कराटे, टेबल टेनिस, ब्याडमिन्टनबाट स्वयं म भइहाल्यो, अनि भलिबलबाट भयो, कराटेको पनि त्यो कराटेबाट पनि दुई तिनजना अरू आफ्नो क्लबबाट आउनुभएको थियो। यसरी नै तेक्वान्डोबाट पनि डिफ्रेन्ट एकाडेमीबाट डिफ्रेन्ट रिप्रेजेन्टेटिभ्स आउनुभएको थियो है। त्यो सबै एउटा कलेक्टिभ लिएर चाहिँ आज यो पोर्टफोलियो बनाउनु हामीले सफल बनेका छौँ। अनि अब फ्युचरमा अब हाम्रो फर्स्ट स्टेप चाहिँ हाम्रो हल निर्माण कमिटी, अब यही कमिटीलाई हामीले स्टेडियम एउटा इन्डोर जिम्नाजियमको हामीले इनिसिएट गर्नेछौँ।
विशेष गरेर हाम्रो आज जुन हामीले गेम एन्ड स्पोर्ट्स जो हामी दार्जिलिङमा गठन भएको छौँ र यसमा मलाई एउटा प्रेसिडेन्टको भार दिएको छ। र विशेष गरेर हाम्रो मेन उद्देश्य चाहिँ के छ भने जति पनि हामीले इन्डोर्स गेम एन्ड स्पोर्ट्स भएकोलाई चाहिँ हामीले एकमुष्ट पारेर अगाडि बढाउने है, अनि नानीहरूलाई राम्रोसँगले गाइड गर्ने भनेर हामीले यो एउटा कदम उठाएको र सम्पूर्ण सबैले हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी तपाईँहरूमाथि आशा साँचेका छौँ। र त्यति भन्दै है सबैलाई धन्यवाद।